तपाईँ महाकाली बेच्दाको अन्तिम सिग्नेचर कता है?
यस्ता वाहियात कुराहरू नगर्नुहोस्।
कसरी वाहियात भयो यो कुरा? नेपालले महाकाली गुमाएको होइन? 2% जम्मा पानी आउँछ सभामुखज्यू नेपालमा।
पहिलो कारण राष्ट्रलाई बचाउनका लागि योग्य मान्छे म हुँ। मेरो पार्टी हो, मेरो विचार हो, मेरो व्यवहार हो।
यस पवित्र स्थानमा आएर देशको शान्ति, मानव जातिको उन्नति, प्रगतिको लागि जुन यहाँहरूले कामना गर्नुभयो, त्यो हाम्रो लागि, मेरो लागि धेरै प्रेरणाको विषय बनेको छ। र यो प्रेरणाबाट राष्ट्र निर्माणमा, राष्ट्रको उन्नतिको, प्रगतिको पथमा परिवर्तन गर्न साहस प्राप्त भएको मैले अनुभव छु। यो अवसरको लागि हार्दिक धन्यवाद।
हामी बाहिर जे जति जस्तो जस्तो कुरा गरे पनि भित्रैबाट धर्मप्रति अनास्था राख्छौँ, धर्मलाई अन्त्य गर्न प्रयत्न गर्छौँ भने फेरि हामीले श्रीमद् भागवत गीताको 7औं अध्यायको 15औं श्लोक सम्झनुपर्छ। नमाम दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा, कि मान्छे हेर्दा नर जस्तो देखिन्छ तर त्यो मूढ प्रवृत्तिको नराधम हो। धर्मको चाहिँ अन्त्य गर्न प्रयत्न गर्ने तर धार्मिक सभाहरूमा सहभागी भइरहने यो झन ठुलो दुश्मनी हो धर्मप्रतिको। हामीलाई सम्पत्ति कति चाहिन्छ होला? राजनीति गर्ने व्यक्तिहरूमा सम्पत्तिप्रतिको दृष्टिकोण जब भौतिकीमा मात्रै सीमित रहन्छ, भौतिक रूपमा मात्रै सम्पन्न हुन जुनसुकै पनि हत्कण्डा अपनाउँछ राज्य सञ्चालन गर्नेले, धर्म अन्त्य गर्ने प्रयत्न गर्छ। संविधानमा धर्म नष्ट गर्ने कुरा लेखेका छौँ, हामीले धर्म निरपेक्षता भनेका छौँ। यसलाई कुनै पनि हालतमा मलाई मेरो गीताले दिएको आदेश बमोजिम म यसको अन्त्य गर्नका लागि लागि पर्नेछु। म विनम्रतापूर्वक निवेदन गर्छु, संसदमा गइसकेपछि त्यो एउटा शान्ति युद्ध त्यहाँ हुनेछ। म विनम्रतापूर्वक निवेदन गर्छु कि हामीले हाम्रा शास्त्रहरू बिर्सिएको कारणले जब हामी विभिन्न पदहरू धारण गर्छौँ, विजयी बन्छौँ, त्यति बेला हामीले पापको शपथ ग्रहण गर्ने गरेका छौँ। मर्यादा पुरुषोत्तम रामले पनि राज्याभिषेक गर्दाखेरि शपथ ग्रहण गर्दा उहाँले गोपनीयताको शपथ ग्रहण गर्नु हुँदैन भन्नुभयो। मन्त्री गुप्त परिभाषणे भन्छ वेदले। मन्त्री भइसकेपछि अथवा पद धारण कुनै पनि गरिसकेपछि गोपनीयताको शपथ ग्रहण गर्नु हुँदैन, पारदर्शिताको शपथ ग्रहण गर्नुपर्छ। पूर्वीय दर्शन भनेको त्यो हो। शपथ ग्रहण गोपनीयताको हुँदैन, पारदर्शिताको हुन्छ। सारा नागरिकहरू सडकमा निस्किएका छौँ। मर्यादा पुरुषोत्तम राम बहुमत मान्नुहोस्, तपाईँ वनवास नजानुहोस् भनेर नागरिकहरूले भने। तर मर्यादा पुरुषोत्तम रामले के भन्नुभयो भने, होइन, बहुमत होइन, म नीति मान्छु, राजनीति होइन, नीति मान्छु भन्नुभयो। घरमा अभिभावकका 5जना छोराछोरी छन् भने 4जना छोराछोरीले बहुमतबाट आइतबारदेखि स्कुल नजाने निर्णय गर्नुभयो भने अभिभावकले 4जना छोराछोरीको आइतबारदेखि स्कुल नजाने बहुमत मान्दैन। बुवा आमाले फकाएर स्कुल पठाउँछ, फकाउँदा मानेन भने अलिअलि त्रास सिर्जना गर्छन्। त्यसैले अभिभावकले नेतृत्व लिनेले जनता बहुमतले के भन्छन् भन्ने कुरो सोच्न हुँदैन। म धर्म नष्ट गर्नका लागि जे प्रयत्न भइरहेको छ देशमा, त्यसका लागि अगाडि बढिरहेको छु। मलाई सबैको यहाँहरूको आशीर्वाद प्राप्त हुन सकोस्, शुभ सन्देश प्राप्त हुन सकोस्।
धर्मनिरपेक्ष हुँदाखेरि हामीले साइन गरेको त्यो टोकरीमा कति करोडको त्यहाँनिर चाहिँ नि त्यो साइन गरेको त्यो निकाल्न लाउनु पर्यो। यो सौगात नेपालले हामीले हिन्दू राजा र हिन्दू राज्य चाहिँ फ्याँक्नु हुँदैन भनेर साइन गरेका थियौँ।
हिन्दू राष्ट्र। हजुर।
अरबौँ रुपियाँ सकेको छ त्यो गणतन्त्रवादीहरूले, होइन?
हजुर हजुर।
यसलाई चाहिँ नि अब स्वागत नेपाल हाम्रो वरिष्ठ वकिल हुनुहुन्छ, उहाँले त्यो जितेर गएपछि त्यो मुद्दा उठाउनु हुनेछ भन्ने कुरो म विश्वस्त।
अधिवक्ता हुनुहुन्छ।
बेलायतमा पनि हराएका थिए त एकपल्ट राजा, त्यहाँ कसरी पुनः स्थापना भए? बेलायतमा पनि हराएका थिए। हराएका राजा यिनीहरूको मानसिक चाहिँ पश्चिमा मुलुकले चाहिँ चलाएको राजनीतिकलाई चाहिँ यो उनीहरूले कहिल्यै पनि दुहेर खाने जुन चाहिँ उनीहरूको प्रविधि छ त्यसलाई चाहिँ उनीहरूले छोड्न चाहँदैनन्। जरा गाडेर बसेका छन्। 35-36 वर्ष उनीहरूले जरा गाडेका छन्। त्यो जरा गाडेको कारणले गर्दाखेरि उनीहरूको खानपान हराउँछ। किनकि डोनाल्ड ट्रम्पले भनिदिइसक्यो त, आउने फ्रन्ट जति सबै रोकिदिइसक्यो त उसले त।
हजुर नमस्कार नमस्कार, यहाँलाई धेरै धेरै शुभकामना छ। के छ जित कतिको निश्चित छ?
हजुर, धन्यवाद। निश्चित छ,
निश्चितै छ।
निश्चित छ।
चुनावी प्रतियोगितामा झापा लगभग सबै क्षेत्रमा यसपटक
एमाले
केन्द्रीकृत छ राष्ट्रिय राजनीतिमा। चुनावले निकास दिन्छ यो देशमा?
दिनुपर्ने हो, तर कसरी जान्छ निर्वाचन दिनुपर्छ नि, चुनाव नै हो यसको आधार, त्यो आधारले निकास दिनुपर्छ, त्यही ढङ्गबाट लानुपर्छ, त्यही ढङ्गबाट बुझ्नुपर्छ, बुझाउनुपर्छ।
हजुर, यहाँलाई नै किन दिने फेरि नेपाली जनताले भोट?
यसका त धेरै अनगिन्ती कारणहरू छन् नि मलाई दिने, जुन कुरा मैले पहिल्यै सार्वजनिक गरेको छु, यसलाई नेक्स्ट टाइम
के छ कारणहरू एकचोटि भनिदिनु मिल्छ?
पहिलो कारण राष्ट्रलाई बचाउनको लागि योग्य मान्छे म हुँ, मेरो पार्टी हो, मेरो विचार हो, मेरो व्यवहार हो, पहिलो।
के के मानेमा योग्य हो? हजुर प्रस्ताव दिनु न, तपाईँको योग्यता जनताले बुझेको राम्रो नि त।
अब त्यसका व्याख्यामा अहिले जान भ्याउँदैन, अहिले व्याख्यामा जान भ्याइँदैन।
सुन्नु न सभामुखज्यू, तपाईँ महाकाली बेच्दाको अन्तिम सिग्नेचर कर्ता है,
हजुर, यस्ता वाहियात कुराहरू नगर्नुहोस्।
कसरी वाइएस भयो यो कुरा? नेपालले महाकाली गुमाएको होइन, 2% जम्मा पानी आउँछ सभामुखज्यू नेपालमा। हामीले पहिले नेताहरूले के भन्यो भने महाकाली सम्झौता साझा हो, पानी आधा आधा भन्यौँ, तर होइन, तर कस्तो भयो भने साथीहरू तपाईँ सबैले बुझ्नुपर्छ है।
हाउडे न्युज हो यो। तपाईँहरू राजसभा मिडिया हो, तपाईँहरू पत्रकारिताले बुझेर कमेन्ट गर्नुपर्छ।
पहिले सुन्नुहोस्, पहिले हामीले के बुझ्नुपर्छ भने पहिले के भन्यो भने महाकाली सम्झौता साझा हो, पानी आधा आधा भन्यो होइन।
यसरी कमेन्ट नि इन्दिरा राणा गएर कम्प्लेन गर्नु, यसरी सोध्नु के
हामी
उहाँलाई पनि
गर्नुभयो अगाडि
प्रश्न हामीले सबैलाई गर्छौँ,
गर्छौँ, उहाँलाई गर्छौँ, ढुक्क हुनुहोस्।
गर्नु भएको छ नि तपाईँहरूले। तपाईँहरू राप्रपा मिडिया हो, थाहा छ मलाई।
मिडिया कसैको हुँदैन, यो कुरा पनि थाहा पाउनु आवश्यकता छ होइन?
तर सत्य त सोधिन्छ नि त।
जनताले राखेको प्रश्न राख्ने हो, हामीले हाम्रो इच्छाको प्रश्न राखेको होइन नि त। तपाईँहरू रिसाउनु पर्ने कारण के त? सक्नुहुन्छ जवाफ दिनुहोस्, नत्र चुप लाग्नुहोस्।
शुभकामना मन्तव्य दिन अवसर दिनुभएकोमा हार्दिक धन्यवाद छ। आज बिहानै यस पवित्र स्थानमा आएर देशको शान्ति, मानव जातिको उन्नति, प्रगतिको लागि जुन यहाँहरूले कामना गर्नुभयो त्यो हाम्रो लागि, मेरो लागि धेरै प्रेरणाको विषय बनेको छ। र यो प्रेरणाबाट राष्ट्र निर्माणमा, राष्ट्रको उन्नतिको प्रगतिको पथमा परिवर्तन गर्न साहस प्राप्त भएको मैले अनुभव छु। यो अवसरको लागि हार्दिक धन्यवाद।
ब्रह्मकुमारी राजयोग सेवा केन्द्रका प्रमुख सञ्चालिका राजयोगिनी तपस्विनी पूर्णिमा दिदीज्यू, उपस्थित सम्पूर्ण यस सेवा केन्द्र आबद्ध र अन्यत्रबाट समेत उपस्थित हुनुभएका दिदीज्यूहरू, भाइज्यूहरू, सम्पूर्णमा पुनः ओम शान्ति। अघि दिदीज्यूबाट हामीले ओम स्वाहा भन्दा आफूभित्र भएका नेगेटिभिटीहरूको स्वाहा हो भनेर समर्पणबाट मात्रै अनि व्यक्तिले राजा समेतले सकुशल कार्यहरू सम्पादन गर्न सक्छ भन्ने आशीर्वचन भयो। त्यति बेला मैले हाम्रो वेदको महामार्मिक खण्डको स्मरण गरिरहेको थिएँ। मोहद्राजा स्वयं द्रष्टा स्वयं हेतुवा प्रिया प्रिय, आफूसँग प्रिय कुराहरू हामी बाहिर जे जति जस्तो जस्तो कुरा गरे पनि भित्रैबाट धर्मप्रति अनास्था राख्छौँ, धर्मलाई अन्त्य गर्न प्रयत्न गर्छौँ भने फेरि हामीले श्रीमद् भागवत गीताको 7औं अध्यायको 15औं श्लोक सम्झनुपर्छ। नमाम दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा, कि मान्छे हेर्दा नर जस्तो देखिन्छ, तर त्यो मूल प्रवृत्तिको नराधम हो। धर्मको चाहिँ अन्त्य गर्न प्रयत्न गर्ने, तर धार्मिक सभाहरूमा सहभागी भइरहने, यो झन ठुलो दुश्मनी हो धर्मप्रतिको। हामीलाई सम्पत्ति कति चाहिन्छ होला? राजनीति गर्ने व्यक्तिहरूमा सम्पत्तिप्रतिको दृष्टिकोण जब भौतिकीमा मात्रै सीमित रहन्छ, भौतिक रूपमा मात्रै सम्पन्न हुन जुनसुकै पनि हत्कण्डा अपनाउँछ राज्य सञ्चालन गर्नेले, धर्म अन्त्य गर्ने प्रयत्न गर्छ। त्यति बेला हामीले हाम्रो माण्डुक्य पुत्र सुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय। हाम्रा पुत्रहरू सन्तानहरू सपुत भए भने आफै गर्छन्, कमाइदिरहनै पर्दैन। यदि सन्तान कपुत भयो भने जति कमाए पनि त्यसको कुनै अर्थ छैन, धुन्धुकारी बनेर सक्छ। त्यसो भएको हुनाले सन्तानका लागि हामीले बचाइदिनु पर्ने हाम्रो धर्म हो, हाम्रो संस्कार हो। त्यो बचाउन सकिएन भने केही पनि बाँकी रहँदैन। हामीले संविधानमा धर्म नष्ट गर्ने कुरा लेखेका छौँ, हामीले धर्म निरपेक्षता भनेका छौँ। यसलाई कुनै पनि हालतमा मलाई मेरो गीताले दिएको आदेश बमोजिम म यसको अन्त्य गर्नका लागि लागि पर्नेछु। म विनम्रतापूर्वक निवेदन गर्छु, संसदमा गइसकेपछि त्यो एउटा शान्ति युद्ध त्यहाँ हुनेछ। म विनम्रतापूर्वक निवेदन गर्छु कि हामीले हाम्रा शास्त्रहरू बिर्सिएको कारणले जब हामी विभिन्न पदहरू धारण गर्छौँ, विजयी बन्छौँ, त्यति बेला हामीले पापको शपथ ग्रहण गर्ने गरेका छौँ। मर्यादा पुरुषोत्तम रामले पनि राज्याभिषेक गर्दाखेरि शपथ ग्रहण गर्दा उहाँले गोपनीयताको शपथ ग्रहण गर्नु हुँदैन भन्नुभयो। मन्त्री गुप्त परिभाषणे भन्छ वेदले। मन्त्री भइसकेपछि अथवा पद धारण कुनै पनि गरिसकेपछि गोपनीयताको शपथ ग्रहण गर्नु हुँदैन, पारदर्शिताको शपथ ग्रहण गर्नुपर्छ। पूर्वीय दर्शन भनेको त्यो हो। शपथ ग्रहण गोपनीयताको हुँदैन, पारदर्शिताको हुन्छ। धर्मले बहुमत मात्रै मान्दैन। धर्म नष्ट गर्ने कुरा, धर्मनिरपेक्षता बहुमतबाट पास भए पनि त्यसलाई मान्नु हुँदैन। मर्यादा पुरुषोत्तम रामले जब वनवास जानलाई पिताजीबाट आदेश पाउनुभयो, त्यति बेला नगरभरिका सम्पूर्ण व्यक्तिहरू सडकमा निस्कनुभयो। हामी बहुमत छौँ, तपाईँको पिताजीले भनेको कुरा नमान्नुहोस्, हामी तपाईँलाई वनवास जान दिँदैनौँ, तपाईँ जानु हुँदैन। हेर्नुहोस् त, हामी सारा नागरिकहरू सडकमा निस्किएका छौँ, मर्यादा पुरुषोत्तम राम बहुमत मान्नुहोस्, तपाईँ वनवास नजानुहोस् भनेर नागरिकहरूले भने। तर मर्यादा पुरुषोत्तम रामले के भन्नुभयो भने, होइन, बहुमत होइन, म नीति मान्छु, राजनीति होइन, नीति मान्छु भन्नुभयो। घरमा अभिभावकका 5 जना छोराछोरी छन् भने 4 जना छोराछोरीले बहुमतबाट आइतबारदेखि स्कुल नजाने निर्णय गर्नुभयो भने अभिभावकले 4 जना छोराछोरीको आइतबारदेखि स्कुल नजाने बहुमत मान्दैन। बुवा आमाले फकाएर स्कुल पठाउँछन्, फकाउँदा मानेन भने अलिअलि त्रास सिर्जना गर्छन्। त्यसैले अभिभावकले नेतृत्व लिनेले जनता बहुमतले के भन्छन् भन्ने कुरो सोच्न हुँदैन। म विनम्रतापूर्वक निवेदन गर्छु कि आज राजयोगिनी तपस्विनी हाम्रा पूजनीय पूर्णिमा दिदीज्यूबाट जे आशीर्वचन प्राप्त भएको छ, यसबाट मैले प्रेरणा लिनेछु। म धर्म नष्ट गर्नका लागि जे प्रयत्न भइरहेको छ देशमा, त्यसका लागि अगाडि बढिरहेको छु। मलाई सबैको यहाँहरूको आशीर्वाद प्राप्त हुन सकोस्, शुभ सन्देश प्राप्त हुन सकोस् र आजको दिन म धेरै कार्यक्रमहरूमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा उपस्थित भएको छु। सम्पूर्णमा म पुनः नमन गर्न चाहन्छु सम्पूर्णमा। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
धन्यवाद सर।
एकचोटि राजेन्द्र लिङ्गदेनलाई हार्यौँ 3 ठाउँ होइन, हारेकै हो।
खट्नुपर्छ, पार्टीको लागि मर्नुपर्छ, देशको लागि पनि मर्नुपर्छ है भाइ। राजा हो देश बचाऊ हाम्रो चाहिँ पार्टी होइन। के गर्नु त भाइ, सिद्धान्त नमिले नि हाम्रो दिदीभाइको विचार त मिल्छ नि कि कसो?
हो नि, हो नि, दिदीभाइको विचार मिलेन भने त अनि।
त्यो नै राम्रो कुरो हो मेरो भाइ राजा, त्यो नै राम्रो कुरो है।
नमस्कार,
नमस्कार नमस्कार नानी, एकदम सन्चो छु त।
के छ आरामै हुनुहुन्छ? अहिले चुनावको माहौल कस्तो छ त झापातिर?
चुनावको माहौल चाहिँ अलिकति,
हजुर
चुनावको माहौल राम्रै छ होइन।
हजुर।
अनि यो पल्टको चुनावमा अलिकति अप्ठ्यारो सिचुएसन छ।
अप्ठ्यारो कसरी?
अप्ठ्यारो भन्नाले चाहिँ नयाँ जुन जेनजीको जुन आन्दोलन भयो त्यस पश्चात चाहिँ नि यहाँ अहिले माहौल देशैभरि अलिकति पुराना पार्टीहरूको बिग्रिएको माहौल छ। तर एउटा म पनि एउटा राजावादी र राष्ट्रवादी र हिन्दू राज्य पक्षको व्यक्ति भएको हुँदा होइन, अलिकति माहौल चाहिँ हाम्रो श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहले पनि अस्ति वक्तव्य दिएदेखि अलिकति माहौल चाहिँ हाम्रो राप्रपाको पनि अलिकति माहौल तातेको जस्तो मैले देखिरहेको छु।
हजुर हजुर हजुर।
अनि अब मान्छेहरूको चाहिँ नि अब पुराना भन्नेहरू चाहिँ नि अब हाम्रा आदरणीय विज्ञ भनौँ, पुराना पार्टीका नेताहरू भनौँ, उहाँहरूले जुन जेनजी आन्दोलनमा जलेका पैसाहरू पनि एआईले बनायो भनिरहनु भएको छ। यसको लागि दसौँ हजार बीसौँ हजार मान्छेले त्यहाँ अवलोकन गर्नुभएको छ होइन।
हजुर हजुर
त्यो के हो तथ्य सत्य छानबिन आयोगले पत्ता लगाउला र त्यसको तथ्य सत्य आउला।
हजुर।
त्यसैमा पुराना पार्टीसित चाहिँ अलिकति निराश भएको मलाई जानकारी आएको छ।
जनता निराश छन् पुरानो पार्टीबाट।
जनता निराश भएको, प्रथम कुरो जेनजी चाहिँ नै आक्रोशित, अझै पनि आक्रोशित भएको मलाई महसुस छ।
जस्तो यहाँले राजाको कुरा थोरै जोडिहाल्नुभयो होइन, कोही राजा चाहिँ ल्याउन हुँदैन, राजा ल्यायो भने निरङ्कुश व्यवस्था फर्किन्छ पनि भन्छ नि, खास के हो यो?
हजुर, होइन, त्यो पुरानो त्यो मान्छेहरूको मानसिकलाई चाहिँ नै बदलिनु पर्यो। अहिलेको 21औँ शताब्दीमा हिन्दू राज्य र राजपरिवार भएन भने यहाँनिर देश चाहिँ नै खतराको मोडमा पुगेको चाहिँ नै मैले देखेको छु, महसुस गरेको छु।
हजुर
हामी त यहाँका जनप्रतिनिधि पनि होइन, म कुनै यहाँ वडा अध्यक्ष पनि होइन, वडा सदस्य पनि होइन, म एउटा साधारण एउटा नागरिक हुँ म होइन।
हजुर। साधारण जनता।
त्यो नागरिकको महसुसले हिजोका ती बुढापाकाहरूलाई चाहिँ नि बहर जति सबै विदेश खेदेर बुढापाकालाई लट्ठी हानेर हलो जोत्ने काम भइराखेको छ पुराना पार्टीहरूले।
हजुर हजुर हजुर।
यसको लागि चाहिँ यहाँ अहिलेको जेनजी आन्दोलनले राम्रै मुभमेन्ट देखाएको छ है।
तर फेरि यो चुनावपछि पनि पुरानो पार्टी नै पहिलो दोस्रो हुन्छौँ भनिराखेका छन् त।
होइन, त्यो उनीहरूको त्यो के अरे उहाँहरूले चाहिँ खाइपाई आएको कुरो चाहिँ हाम्रो चाहिँ सकिन्छ कि भन्नेमा चाहिँ केही व्यक्तिहरूले होलान् भनेका होलान्, तर राजावादी र राजसंस्थावादी र हिन्दू राज्य पक्षको पनि माहौल चाहिँ नै कडा टक्करमै छ अहिले होइन।
हजुर हजुर।
म किनकि म एउटा देखाइदिन्छु नानीलाई एकैछिन ल।
हजुर
36 सालदेखिको चाहिँ म राजावादी हो होइन।
हजुर हजुर।
यो मेरो हलो पार्टीको हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनले साइन गरेर दिनुभएको हो यो होइन।
हजुर हजुर
र अहिले चाहिँ अब अलिकति हाम्रो बस्तीतिर पनि अलिकति अस्ति स्वागतजी पनि आउनुभएको थियो, यहाँ कुमकुम जोडाएर फोटो खिचेर हामी छुट्यौँ होइन।
हजुर हजुर हजुर।
र अब अहिले चाहिँ अलिकति माहौल चाहिँ नै स्वागत नेपालको तातेको जस्तो मैले देखेको छु होइन।
स्वागत नेपालको माहौल ठिक छ अहिले?
अहिलेको अवस्थामा चाहिँ अलिकति तातेको जस्तो मैले देखेको छु। अब त्यो परिणाम त अब म एउटा व्यक्तिले भनेर हुँदैन होइन। समग्र हिन्दू राज्य पक्ष र राजावादी पक्षले चाहिँ यसलाई मुद्दाको रूपमा उठाउनु पर्यो, होइन?
जनताले के भन्छन् यहाँ तपाईँले भेटेका कुरा भएकोहरूले? अह हजुर हजुर।
राजालाई स्थापना गर्नु पर्यो, किनकि हिन्दू राज्य हाम्रो त्यो यहाँ धर्मनिरपेक्ष हुँदाखेरि हामीले साइन गरेको त्यो टोकरीमा कति करोडको त्यहाँनिर चाहिँ त्यो साइन गरेको त्यो निकाल्न लाउनु पर्यो।
उहुँ।
यो सौगात नेपालले हामीले हिन्दू राजा र हिन्दू राज्य चाहिँ फ्याँक्नु हुँदैन भनेर साइन गरेका थियौँ।
हिन्दू राष्ट्र अह। हजुर
अरबौँ रुपियाँ सकेको छ त्यो गणतन्त्रवादीहरूले, होइन?
हजुर हजुर।
यसलाई चाहिँ नि अब स्वागत नेपाल हाम्रो वरिष्ठ वकिल हुनुहुन्छ, उहाँले त्यो जितेर गएपछि त्यो मुद्दा उठाउनु हुनेछ भन्ने कुरो म विश्वस्त
अधिवक्ता हुनुहुन्छ। अँ। उहुँ, उहुँ। तर केही व्यक्तिहरू चाहिँ जनताको छोरा राष्ट्रपति हुने व्यवस्था नै ठिक छ, राजा किन चाहियो भन्ने कुरा पनि छ नि त।
होइन। त्यसो भएदेखि बेलायतमा पनि हराएका थिए त एकपल्ट राजा, त्यहाँ कसरी पुनः स्थापना भए?
उहुँ, उहुँ, उहुँ,
बेलायतमा पनि हराएका थिए। हराएका राजा यिनीहरूको मानसिक चाहिँ पश्चिमा मुलुकले चाहिँ चलाएको राजनीतिकलाई चाहिँ यो उनीहरूले कहिल्यै पनि दुहेर खाने जुन चाहिँ उनीहरूको प्रविधि छ त्यसलाई चाहिँ उनीहरूले छोड्न चाहँदैनन्। जरा गाडेर बसेका छन्। 35-36 वर्ष उनीहरूले जरा गाडेका छन्। त्यो जरा गाडेको कारणले गर्दाखेरि उनीहरूको खानपान हराउँछ।
उहुँ,
किनकि डोनाल्ड ट्रम्पले भनिदिइसक्यो त, आउने फ्रन्ट जति सबै रोकिदिइसक्यो त उसले त।
उहुँ। हो
तपाईँहरूले पनि साना भाइ बहिनीहरूले पनि सुन्नुभएको होला, होइन?
हो हजुर।
भनेपछि यहाँका राजनेताहरूले कसरी खाँदा रहेछन् त, बाहिरी फन्डिङ कसरी खाँदा रहेछन् त, हामीलाई आँखामा धुलो हालेर भन्ने कुरो चाहिँ यो अहिलेका जेनजी भाइ बहिनीहरूले सम्पूर्ण बुझ्नुभएको छ।
उहुँ।
यतिलाई नै अन्त्य गर्दै म बिदा माग्छु। ल।
हस्, नमस्कार।